बोधिचित्तको विषयमा हामी सम्झिनुपर्छ। यो छ लोकमा दुःखको सागरमा फसेको सम्पूर्ण प्राणी मेरो आफ्नो पूर्व जन्मको आमाहरू हो। जुन बेला मेरो आफ्नो उहाँहरू आमा भएको थियो त्यति बेला अनि मलाई ठुलो कृपा गरेको, अहिले उहाँहरू दुःखमा परेको छ। मैले चाहिँ त्यस्तो धर्म सुनेर त्यसको अर्थ बुझेर अभ्यासमा लागेर सम्पूर्ण प्राणीको हितको निम्ति बुद्धता प्राप्त गर्छु भन्ने त्यस्तो सोचको सँग अब हामी धर्मको छलफल सुन्ने, अभ्यास गर्ने सबै त्यस बाटो गर्नुपर्छ। अब त्यसमा तेरमा नीति धर्म त्यसमा पनि अब स्याक्तेर होतेर भन्ने विभिन्न दिशाबाट यो चाहिँ अहिले झाङदेर भनेपछि उत्तर नीति, त्यसको मेन्ड्रु, मूल मेन्ड्रु र त्यसको सहयोगी गरेर दुई पार्ट प्रमुखमा अहिले त्यसको सहयोगीहरूमा छौँ हामी। कि अब हामी सकिसकेर अहिले चाहिँ माला आफ्नो मन्त्र जप्नुलाई माला चाहिँ नि, त्यो माला कसरी आशीर्वाद गर्ने भन्ने त्यो ད་དེ་ནང་པ་སངས་རྒྱས་པའི་གི་ལུགས་སྲོལ་ལ་ཕྲེང་བ་འདུག་བ། ཕྲེང་བ་འདི་གྲངས་རྩི་ཡས་ཀྱི་ཀལ་ཀུ་ལེ་ཊར་མ་རེད་ད། འདི་གསང་སྔགས་ཟབ་མོ་གི་ཆོས་ཀྱི་ཨ་ནི་རྫས་རེད། དེ་ཡིན་དུས་ཕྲེང་བ་ཟེར་མཁན་འདི་གཅིག་གི་རྩིས་རྒྱབ་ཡ་འདྲ་བོ་དང་དེ་འདྲ་གང་ཡང་མ་རེད། དེ་ནས་ཕྲེང་བ་སྔགས་བགྲང་པའི་གནས་སྐབས་སུ་ཕྲེང་བ་བེད་སྤྱོད་བྱས་ན་ཕན་ཡོན་ཆེ་བ་ཡོང་གི་རེད། སྔགས་ཀྱི་གྲངས་བཞག་ཡ་གཅིག་པུ་ཆེད་དུ་མ་རེད། ད་དེ་ཕྲེང་བ་ལ་ཡང་ཕྲེང་བ་མི་འདྲ་བ་མང་པོ་ཡོད་རེད། ཡིན་ན་ཡང་ལྷ་གི་སྔགས་དང་མཐུན་པའི་སྒོ་ནས་ལྷ་ཞི་བ་ལ་ཤེལ་ཕྲེང་འདྲ་བོ་དང་། དེ་ནས་ཅིག་གི་ལྷ་ཁྲོ་བོ་གི་སྔགས་ལ་ཨ་ནི་བ་སོ་གི་ཕྲེང་བ་འདྲ་བོ་དང་། དེ་ནས་བོ་དྷི་ཙིཏྟ་འདི་ཞི་བ་དང་ཁྲོ་བོ་ཚང་མ་གི་སྔགས་ལ་བགྲང་ཡ་ཡོང་ངེས་འདི་དེ་ནས་བོ་དྷི་ཙིཏྟ་འདྲ་བོ་རེད། སངས་རྒྱས་ཀྱི་རྒྱུད་ནང་ནས་བོ་དྷི་ཙི་ནི་ཀུན་ལ་ཤིས་ཟེར། བོ་དྷི་ཙིཏྟ་འདི་སྔགས་ག་འདྲ་ཞིག་ལ་བེད་སྤྱོད་བྱས་པ་ཡིན་ན་ཡང་བཀྲ་ཤིས་པ་ཡོང་གི་རེད་ཟེར་ནས་གསུངས་པ་རེད། དེ་ཡིན་དུས་སྤྱིར་བཏང་དེ་ནས་གསེར་གྱི་ཕྲེང་བ། དངུལ་གྱི་ཕྲེང་བ། གཡུ་ཡི་ཕྲེང་བ། བྱུ་རུ་གི་ཕྲེང་བ་དེ་འདྲ་མང་པོ་ཡོད་རེད་བ། ད་བོ་དྷི་ཙིཏྟ་དེ་ཡག་པོ་ཡིན་ཟེར་ནས་གསུངས་ཡོད་རེད། जुन हामी मन्त्र जप्दाखेरि माला युज गर्छौँ, त्यो माला चाहिँ मन्त्र कति सक्यो भन्ने गिन्ती राख्ने क्यालकुलेटर जस्तो होइन। त्यो माला मन्त्र जप्दाखेरि त्यसको सहयोगीको रूपमा हामीले चाहिन्छ। मन्त्र जप्दाखेरि माला चलायो भने त्यसको पुण्य धेरै हुन्छ। बिना मालाको मन्त्र जपेको र माला चलाएर जपेकोमा पुण्यमा फरक पर्छ। त्यस कारणले གསང་སྔགས་ཟབ་མོ་ཡི་རྫས་भन्छ नि। गम्भीर वज्रयान अभ्यास गर्दाखेरि विभिन्न सामग्रीहरू चाहिनेमा माला पनि एउटा त्यस प्रकारको हो। कहिलेकाहीँ हामी समाजमा फेरि मालाको अर्थ नबुझेर कुनै त्यो पैसा दिँदो रहेछ नि ब्याजमा, अनि ब्याज हिसाब गर्दाखेरि खोइ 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 तिम्रो माला ल्याऊ त, म अलिकति ब्याज हिसाब गर्नुपर्ने छ भनेर त्यो मालामा गर्दो रहेछ नि, त्यो क्यालकुलेटरको रूपमा कि। त्यस्तो होइन। त्यो 108 हुन्छ, त्यसमा डल्लो ठुलो एउटा हुन्छ नि, त्यो सबै के हो? त्यो डल्लो चाहिँ मण्डलाको प्रमुख देवगण, अनि 108 चाहिँ त्यसको खोराहरू हो कि। त्यस्तै गरी त्यहाँ छुपसेल भन्ने हुन्छ होइन, त्यसमा एउटामा वज्र, एउटामा घण्टी, त्यो सबै पनि अनि वज्रसत्व मेल एन्ड फिमेल होइन, त्यस्तो हो नि, त्यसको ठुलो अर्थ हुन्छ। माला हामी घाँटीमा लाउँछौँ या रिस्टमा, हातमा बाँध्छौँ, नत्र भने झोलामा हाल्छौँ। यो बेल्टतिर झुन्डाउँछौँ कि खोइ, त्यो चाहिँ हामी वज्रयान र मन्त्रयान जान्ने मान्छेले माला त्यस्तो गर्दैन, भगवान त्यो पटुकामा भिरेर हिँड्दैन भने। सूत्रमा त्यसको अर्थ लेखेको पनि हुँदैन, त्यो बुझेको पनि हुँदैन, त्यति बेला अर्कै कुरा हो। मन्त्रयाना वज्रयानामा पुग्दाखेरि त्यो देवगण मण्डल हो। माला हामीले त्यही अनुसारले चलाउनु पर्यो। अब त्यसमा जस्तो अवलोकितेश्वरको मणिमन्त्र शान्तिको हो नि, अब त्यसमा दर्पण क्रिस्टल मालाहरू हुन्छ, सेल्टिङहरू। अब कुनै एकदम क्रोधको देवगणको मालाहरू चाहिँ फेरि भस्सो भन्ने यो हड्डीहरू हो नि, त्यो हात्तीको दाँत होइन भस्सो त्यस्तो। तर यो जुन बोधिचित्त माला छ त्यो सबै विभिन्न प्रकारको देवगण र मण्डलमा सबैमा युज हुने चाहिँ बोधिचित्त हो। बोधिचित्त चाहिँ कमन हो कि शान्तिको, क्रोधको, जुन बुद्धको मन्त्र चाहे पनि हुने हो। तर त्यो पनि फेरि झिलप राख्ने गरेको हुनु पऱ्यो कि प्रतिष्ठान त्यो आशीर्वाद गरेको हुनु पऱ्यो। त्यो माला जताभावीको हातमा हामी दिँदा पनि दिँदैनौँ, त्यो ब्यासको हिसाब नमिल्दाखेरि गिन्ने होइन माला। अनि घाँटीमा अथवा हातमा अथवा झोलामा त्यसरी राख्ने हो। त्यो फ्याँक्ने जस्तो, नाघेर जाने जस्तो, त्यो सबै देवगण मण्डल सम्झिसक्यो नि ल्हाको। त्यही अनुसार हामीले आदरपूर्वक अलि उच्च ठाउँमा आदरपूर्वक चलाउनु पर्यो, त्यो हामीले बुझ्नु पर्यो एक नम्बरमा त। अनि अब यहाँ यो माला आशीर्वाद चाहिँ हामी बिहान गर्छौँ। जस्तो दिनमा चारचोटि हामी जप गर्नु छैन भने बिहानै झुल्को उठेर त्यो वचनको आशीर्वादहरू गरिसकेपछि अनि मालाको पनि त्यही आशीर्वाद गर्छौँ हामी। लापा एबे नाङदु ठेङवा ड्रुलदर खिल्बे युसु दोजिन चोबुरु योपर छेला थोमर लापा चिलाप छाते। पहिले हात आशीर्वाद गर्नु पर्यो, अनि त्यस हातमा माला राखेर मालाको आशीर्वाद गर्नु पर्यो। अब यसरी गोलो बनाएर यो प्रमुख जुन ठुलो छ चाहिँ त्यो चाहिँ बिचमा यसरी राख्नु पर्यो कि यो चाहिँ प्रमुख बुद्ध हो नि, अर्कोहरू चाहिँ उहाँको सहयोगी बुद्धहरू जस्तो त्यसरी सम्झिनु पर्यो। अनि यो पढ्नु पर्यो हामी अब लाक्पा एबे थिल्दु न्यमाला हुङ योबे थिल्दु दावाला ए छेम्बर ग्युर। यो पलम हातको बिचमा दायाँ हातको यहाँ चाहिँ अक्षर हुङ, सूर्यको आसनमाथि अक्षर हुङ, अनि यता बायाँपट्टि चन्द्रमाको आसनको माथि अक्षर आ छ। हातमा नि त्यसो सम्झिनु पर्यो अनि माला राख्नु पर्यो। यो ठुलो चाहिँ बिचमा यसो गरेर अनि यो पढ्नु पर्यो त्यहाँदेखि चाहिँ। ད་འདི་འདོན་དགོས་རེད། ད་ལག་པ་གཡས་པ་གི་དེ་ལ་ཉི་མ་གི་གདན་གྱི་སྟེང་དུ་ཡི་གེ་ཧཱུྃ། ལག་པ་གཡོན་མ་དེ་ལ་ཟླ་བ་གི་གདན་གྱི་སྟེང་དུ་ཡི་གེ་ཨ་ཡོད་པ་བྱས། ཨ་ནི་འདི་སྒང་ལ་ཕྲེང་བ་བཞག། ཕྲེང་བ་གཙོ་བོ་འདི་ལྷ་ཡི་གཙོ་བོ། རྒྱ་རང་རྒྱལ་པོ་འདི་ལྷ་ཡི་འཁོར། འོ་དེ་འདྲ་བྱས། ཨ་ནི་འདི་འདོན་དགོས་རེད། བགྲང་ཕྲེང་ཉིད་ཀྱང་པདྨ་ཉི་ཟླའི་སྟེང་། སྐད་ཅིག་དྲན་རྫོགས་རྡོ་འཛིན་ཡི་དམ་གཙོ། ཕྲེང་བ་འཁོར་གྱི་རྣམ་པར་གསལ་བར་གྱུར། གནས་གསུམ་ཡིག་འབྲུ་གསུམ་གྱི་ས་བོན་ལས། འོད་འཕྲོས་རང་འདྲའི་ཡེ་ཤེས་སྤྱན་དྲངས་ནས། ཛཿཧཱུྃ་བ་མོ་གཉིས་སུ་མེད་པར་གྱུར། རྡོ་རྗེ་ཆོས་བདུན་ངང་དུ་ལྷུན་གྱིས་གྲུབ། བདེ་གཤེགས་བྱང་ཆུབ་སེམས་དཔའ་སྲས་འཁོར་བཅས། གདོད་ནས་ཕྲེང་བའི་ངོ་བོ་ཤར་བ་ལ། ཡིན་ལ་ཡིན་པར་གོ་བའི་ཡེ་ཤེས་ཀྱིས། ཐབས་ཤེས་སོར་མོ་སྦྱོར་བའི་སྙིང་པོ་ལྔ། བགྲངས་པ་ཙམ་གྱིས་འཇིག་རྟེན་དངོས་གྲུབ་ཀུན། ཐོགས་མེད་འགྲུབ་པའི་ནུས་མཐུ་ཅན་དུ་གྱུར། ད་འདི་ཚང་མ་ལྷ་ཚོགས་ཡིན་བསམ། དེ་ནས་ལྷ་དེ་ཚོ་ཚང་མ་ལ་སྤྱི་བོ་ཨོཾ་དཀར་པོ། མགྲིན་པར་ཨ་དམར་པོ། ཐུགས་ཀར་ཧཱུྃ་སྔོན་པོ་ཟེར་ནས་སྐུ་གསུང་ཐུགས་ཀྱི་ས་བོན་གྱི་ཡི་གེ་ཡོད་བསམ་དགོས་ཀྱི་རེད། དེ་ནས་ས་བོན་གྱི་ཡི་གེ་ལས་འོད་ཟེར་འཕྲོས། ཞིང་ཁམས་ནས་སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའ་བླ་མ་ཡི་དམ་དཔའ་བོ་མཁའ་འགྲོ་ཆོས་སྐྱོང་སྲུང་མ་ཚང་མ་སྤྱན་དྲངས་ནས་ཕྲེང་བ་ལ་ཐིམ་སོང་བསམ་རྒྱུ་རེད། དེ་འདྲའི་གི་བྱིན་རླབས་བྱས་ཚར་བ་དང་ནི་སོར་མོ་གི་བགྲངས་ནས་སྔགས་འདི་འདོན་པ་ཡིན་ན་ཨ་ནི་འཇིག་རྟེན་དང་འཇིག་རྟེན་ལས་འདས་པའི་དངོས་གྲུབ་ཚང་མ་ཐོབ་ཀྱི་རེད་ཞེས་པའི་སྐད་ཆ་རེད། अब यो प्रमुख बुद्ध अर्को चाहिँ उहाँको खोरहरू सम्झिसकेपछि उहाँहरूको तीन ठाउँमा शिरमा सेतो ओम अक्षर, घाँटीमा रातो अ अक्षर, चित्तमा निलो हुँ, त्यो चाहिँ काय वाक चित्तको सिड्स लेभल भन्छ नि, बिउ अक्षर जस्तो, कुसुम थुकी चाबिन भन्छ नि, हो, त्यहाँबाट चाहिँ विभिन्न रङको किरण ज्योति प्रकट भएर गएर चाहिँ स्वर्गबाट जुन यथार्थकै प्रज्ञाको देवगण छ, ལྷ་ཡི་शिव भन्छौँ नि, उहाँहरूले निमन्त्रण गरेर उहाँहरू चाहिँ जस्तो कि आकाशबाट पानी पर्ने जस्तो गरेर आएर आफ्नो मालामा विलीन भयो, यसमा पस्यो। त्यसरी माला अब देवगण मण्डल हो भन्ने सम्झेर अनि यो मुनिको मन्त्रहरू पढ्नु पर्यो। གྲུབ་བྱ་ཡི་ལྷ་དེ་རྣམས་ཡིག་དྲུག་དེ་དག་གི་རྣམ་པ་ལས་མཐུན་གྱི་ཁ་དོག་ཅན་དུ་ནམ་མཁའ་ནས་ཆར་བབས་པ་བཞིན་དུ་བྱུང་ནས་ཕྲེང་བ་ལ་ཐིམ་པར་གྱུར། अब གྲུབ་བྱ་གི་ལྷ། उदाहरणको निम्ति थुजे छेन्पो अवलोकितेश्वरको जप गर्दाखेरि प्रमुख अवलोकितेश्वर उहाँको मण्डलको जस्तो कि छ मुनिहरू चार द्वारपालहरू थुबा टुक कोमाजी तिनीहरू आएर बस्नु पर्यो थुजे छेन्पोको छाम बस्दाखेरि। अब त्यस्तै गरी लामा रिग्जिनको छाम बस्ने भए प्रमुख गुरु रिम्पोछे अनि रिग्जिन के आठ विद्याधरहरू आएर बस्नु पर्यो। सेटोको छाम गर्ने भए प्रमुख कुन्साङ याबिम बुद्ध समन्तभद्र र बद्री लगायत जुन शान्ति र क्रोधको 100 देवगणहरू सबै आएर मालामा पस्यो भन्ने त्यसरी हाम्रो माला आशीर्वाद गर्नु पर्यो, कन्सेक्रेसन भन्छौँ नि हामी। अनि अब ङोन्डु गर्दाखेरि त इन्डिभिजुअल यही भन्ने देवगण केही छैन नि। अब सम्पूर्ण बुद्ध धर्म सङ्घ गुरु इष्टदेव डाकिनीहरू आएर यसमा पस्यो भन्ने सम्झिनु पर्यो। ङोन्डुको बेलामा यही इष्टदेव अभ्यास गर्ने भन्ने छैन नि हो। त्यस कारणले अनि त्यहाँदेखि चाहिँ त्यो चाहिँ त भावना भयो, मनले सम्झिने भयो, अनि मुखले यो मन्त्रहरू पढ्ने हो। ओम रुचि प्रमर निरेन मणिधर ज्ञान देवा अभिखेञ्च हुँ स्वाहा। अब तीन तीन चोटि अथवा सात सात चोटि दोहोऱ्याएर ओम किरि किरि रिनु खिमे स्वाहा, ओम रुचि धमनी प्रवर्तनाय हुँ फट् स्वाहा, ओम आचि तेन्जोलाय स्वाहा, हा प्रज्ञादिक्तं वज्रगति समयतम्, ओम सुप्रतिष्ठा आ वज्र मङ्गलं कुरु ये स्वाहा। यसरी फुकेर त्यो मन्त्र जपेर अनि हाम्रो मुखमा पनि अब झिलप आशीर्वाद छ भनेर अनि मालामा पस्ने हिसाबले फुकेर अनि त्यहाँ अब हामी छेन्डु भन्छौँ नि, पूजा चढाउने आना छ भने अलिकति छाड्नु पर्यो। अब त्यसरी के गर्ने हामी? ཕྲེང་བ་བྱིན་རླབས། हामीले जब गुरुहरू दर्शन गर्नु जाँदाखेरि हाम्रो आफ्नो मालालाई फुकिदिनु भनेर हामी उहाँहरूलाई अनुरोध गर्छौँ नि, त्यो अब ཕྲེང་བ་ལ་བྱིན་རླབས་गरिदेऊ भन्ने हो कि। अब त्यो कहिले त अब फु गऱ्यो भने मात्रै हो। मन्त्र पढेर बसौँ भने अब 50 जनाले माला लिएर बस्यो भनेदेखि त्यो जप्दै जप्दै दिनै काट्ने भयो नि, अर्को काम गर्नु नपर्यो भने फु गरे अब झिलप भयो भने नभयो भने फु गरे अब त्यति हो। नत्र त अब कुसुम थुकी तेन भन्छौँ नि, तेन सपोर्टर, मूर्ति होस्, थाङ्गा होस्, माला होस्, होइन, अब घन्टी डमरू सबैले राख्ने भन्छौँ नि हामी, राख्ने। अनि त्यो अब पढ्ने पाठहरू पनि कुनै छोटो कुनै लामो, अब त्यो समय अनुसार हो। अब समय छँदैछ भने हामी फु मात्रै गर्यो, नयाँ आशीर्वाद थापेको, पहिले पनि फुकाएर पहिले कोही हराउने अब त्यो टुङ्गा छैन। नयाँ आशीर्वाद हाल्ने हो कि पहिले पुरानो आशीर्वाद पनि फुकेर हटाइदिने हो, अब फु गरे हिँड्ने हो। ད་འདི་གི་ཕྲེང་བ་བྱིན་རླབས་འདི་ལ་འོ་ཚར་སོང་། དེ་ནས་འདི་གི་སྔོན་འགྲོ་ཟེར་ང་གི་ཆ་ལག་ད་མང་ཆེ་བ་ཚར་བ་རེད། བྱང་གཏེར་གྱི་སྔོན་འགྲོ་གི་ཆ་ལག་དེ། ད་དེ་ནས་མར་དེ་ནས་བྱང་གཏེར་གྱི་ལུགས་སྲོལ་ལ་དང་པོ་ཚིག་བདུན་གསོལ་འདེབས་འབུམ་གཅིག་བསགས་དགོས་རེད། ཨོ་རྒྱན་གུ་རུ་རིན་པོ་ཆེ་ལ། འདི་ཡོང་གི་རེད། ནམ་རྒྱུན་ང་ཚོ་སྤྱི་ཡོངས་ཀྱི་སྔོན་འགྲོ་ལ་ཨ་ནི་ ཐུན་མོང་ཕྱིའི་སྔོན་འགྲོ་དང་ཐུན་མིན་ནང་གི་སྔོན་འགྲོ་ཟེར་ནས་ཡོང་གི་རེད། དེ་ཡིན་དུས་དང་པོ་ནི་ཐུན་མོང་ཕྱིའི་སྔོན་འགྲོ་དེ་བློ་ལྡོག་རྣམ་བཞི་ནས་འགྲོ་གི་རེད། ཆོས་སྒྲུབ་པའི་གི་དལ་འབྱོར་གྱི་མི་ལུས་རིན་པོ་ཆེ་ཐོབ་ཡ་དཀའ་ལས་ཁག་པོ་རེད་ཟེར་མཁན་དང་། དེ་འདྲའི་གི་དལ་འབྱོར་གྱི་མི་ལུས་རིན་པོ་ཆེ་ཐོབ་ཡོད་ན་ཡང་ལོ་སྟོང་ཕྲག་མང་པོ་བསྡད་ཀྱི་མ་རེད། ཚེ་མི་རྟག་པ་རེད། མགྱོགས་པོ་ཤི་གི་རེད་ཟེར་མཁན་འདྲ་པོ་དང་། ཨ་ནི་ཤི་ན་ཡང་མེ་ཤི་བ་ནང་བཞིན་དང་ཆུ་སྐམ་པ་ནང་བཞིན་བརླག་ནས་འགྲོ་གི་མ་རེད་ད། ཡང་བསྐྱར་འཁོར་བ་ལ་སྐྱེ་བ་ལེན་གྱི་རེད། འཁོར་བ་ལ་སྐྱེ་བ་ལེན་ན་འཁོར་བ་ལ་སྡུག་བསྔལ་མ་གཏོགས་བདེ་བ་ཡོད་མ་རེད་ད་ཟེར་ནས་འཁོར་བའི་ཉེས་དམིགས་གསུམ་པ་བྱས། ཨ་ནི་བཞི་པ་དེ་མི་ཁ་ཤས་སྐྱིད་པོ་ཁ་ཤས་སྡུག་པོ་དེ་ག་རེ་བྱས་ནས་བྱུང་བ་རེད་ཟེར་ན། འདི་རང་རང་ལས་ཀྱི་འབྲས་བུ་རེད། ལས་དགེ་བ་བྱས་ན་བདེ་བ་ཡོང་གི་རེད། ལས་སྡིག་པ་བྱས་ན་སྡུག་བསྔལ་ཡོང་གི་རེད། ད་དལ་འབྱོར་རྙེད་དཀའ་བ། ཚེ་མི་རྟག་པ། འཁོར་བའི་ཉེས་དམིགས། ལས་རྒྱུ་འབྲས་ཟེར་འདི་བཞི་པོ་འདི་ཨ་ནི་བློ་ལྡོག་རྣམ་བཞི་ཟེར་ཐུན་མོང་ཕྱིའི་སྔོན་འགྲོ་ཟེར་ནས་དང་པོ་ཡོང་གི་རེད། ཨ་ནི་དེའི་རྗེས་ལ་གཞི་ནས་ཐུན་མོང་མ་ཡིན་པ་ནང་གི་སྔོན་འགྲོ་ལ་ཨ་ནི་སྐྱབས་འགྲོ། སེམས་བསྐྱེད། མཎྜལ། ཡིག་བརྒྱ། བླ་མའི་རྣལ་འབྱོར་དེ་འདྲ་བྱས་འགྲོ་གི་རེད། ཡིན་ན་ཡང་བྱང་གཏེར་ལ་འདི་འགྲོ་སྟངས་ཏོག་ཙམ་འགྲིག་གི་ཡོད་མ་རེད། འདི་མཐུན་གྱི་ཡོད་མ་རེད། ཏོག་ཙམ་ཁ་ཁ་རེད། བྱང་གཏེར་ཁོ་རང་ལ་ག་རེ་ཡོད་རེད་ཟེར་ན། དང་པོ་ཉིད་ནས་གུ་རུ་རིན་པོ་ཆེ་ལ་གསོལ་བ་བཏབ་ནས་ཚིག་བདུན་གསོལ་འདེབས་འབུམ་གཅིག་དང་སྟོང་ཕྲག་བརྒྱད་ཁ་སྐོང་བྱས་ནས་འདི་བསགས་དགོས་ཀྱི་རེད། ག་རེ་བྱས་ནས། གུ་རུ་རིན་པོ་ཆེ་ལ་གསོལ་བ་བཏབ། དད་པ་མོས་པ་བྱས། ཚིག་བདུན་གསོལ་འདེབས་འབུམ་གཅིག་ཅིག་བསགས་པ་ཡིན་ན་གུ་རུ་རིན་པོ་ཆེ་གི་ཐུགས་རྗེ་བྱིན་རླབས་འཇུག་གི་རེད། ཨ་ནི་རང་མི་ཚེ་ཆོས་དང་མཐུན་པ། མི་ཚེ་ཆོས་ཀྱི་སྒོ་ནས་མི་ཚེ་མཐར་ཕྱིན་པ་ཞིག་ཡོང་གི་རེད་ཟེར་ནས་དང་པོ་ཉིད་ནས་ཚིག་བདུན་གསོལ་འདེབས་བསགས་ཡ་དེ་ད་དེ་བྱང་གཏེར་འདིར་དེ་འགྲོ་སྟངས་ཁ་ཁ་ཞིག་ཡོད་རེད། हामी प्रायः जस्तो जब हामी ङोन्ड्रु भन्छौँ नि, पूर्व अभ्यास, काग्यु निङमाको लगभग लगभग एउटै जस्तो हो। त्यसमा ཐུན་མོང་ཕྱིའི་སྔོན་འགྲོ་भन्छ कि, साधारण पूर्व अभ्यास र ཐུན་མིན་ནང་གི་སྔོན་འགྲོ། असाधारण पूर्व अभ्यास भनेर, साधारण बाहिरी पूर्व अभ्यास, असाधारण भित्री पूर्व अभ्यास भन्ने त्यसरी जान्छ। प्रायः जसो निङमाको ङोन्ड्रुहरूमा, काग्यु पनि त्यस्तै त्यस्तै हो। जुन कि साधारण बाहिरी पूर्व अभ्यासमा चाहिँ हाम्रो जुन मन छ, त्यसलाई कसरी साँच्चीकै धर्ममा लाग्ने बनाउने भन्ने त्यो उद्देश्य हो कि। लोदोक नाम्सी भन्छौँ नि, लोदोक नाम्सी चार प्रकारको अभ्यास हुन्छ, जसले त्यो अभ्यास गर्यो भने हाम्रो मन साँच्चीकै धर्ममा लाग्छ भन्ने हिसाब। त्यस कारणले हाम्रो मन साँच्चीकै हृदयदेखि धर्ममा कहिलेकाहीँ लाग्छ होला, तर सधैँ मन साँच्चीकै धर्ममा एकदम शुद्धसँग छ भन्ने कुरा गाह्रै हुन्छ कि। धर्ममा लाग्दै लाग्दै पनि फेरि कहिलेकाहीँ मन यताउता कुद्ने, त्यस्तो नभइकन यो संसारको जे जति पनि कुराहरू छ, त्यो आज छ भोलि छैन, अनित्य हो। यथार्थमा संसारमा दुःख बाहेक केही छैन रहेछ। यो दुःखबाट चाहिँ म मुक्ति पाएर निर्वाण भन्छौँ नि, थार्पा बुद्धता अथवा निर्वाण प्राप्त गरेन भनेदेखि यहाँ चाहिँ गाह्रो रहेछ भन्ने त्यसरी मन बनाएर अनि मन धर्ममा जोडतोडसँग लाग्नु पर्यो नि। त्यस्तै मन पर्दाखेरि जाने, मन नपर्दाखेरि नजाने, मन पर्दाखेरि जप्ने, अलि फेरि मन यताउता हुँदाखेरि मानिस नि छोडिदियो भन्ने त्यसो होइन नि। त्यस कारणले लोदोक नाम्सी चार प्रकारको चित्त निवृत्ति भन्छ नि। मन पहिले के सम्झिनु पर्यो, यो जुन धर्म गर्नु पाउने मनुष्यको जुन जीवन छ नि, དལ་འབྱོར་གྱི་མི་ལུས་རིན་པོ་ཆེ་भन्छौँ नि हामी, यो त्यस्तै सजिलोसँग पाउँदैन भन्ने कुरो बुझ्नु पर्यो कि। དལ་འབྱོར་གྱི་མི་ལུས་རིན་པོ་ཆེ་भन्छौँ नि, साँच्चीकै धर्म गर्नु सुइटेबल, धर्म गर्नु योग्य, त्यस्तो मनुष्यको जीवन त्यति सजिलोसँग पाउने होइन। नम्बर 1। दोस्रो, अहिले हामी यसरी धर्म गर्नु पाउने, गर्नु सक्ने त्यस्तो अवसर जोडेको जीवन पाए तापनि यो अनित्य हो, हजारौँ वर्ष बस्दैन। अब भोलि पर्सि अर्को हप्ता अर्को महिना अर्को साल मरण कहिले हो हामीलाई थाहा छैन। जीवन अनित्य दोस्रो। अनि अब मऱ्यो त के भयो त, सबै मान्छे मऱ्यो, म मर्नुलाई कुन चाहिँ ठुलो कुरा हो भन्ने कुरा हुन्छ नि। त्यत्रो करोडौँ मान्छे मरेर गइसक्यो, बाटो पाइहाल्यो, म एक्लै कहाँ फर्केर आउँछ, हामी त्यो सोच्छौँ। मरेर हराएर जाँदैन, जस्तो कि आगो निभेको जस्तो, पानी सुकेको जस्तो, केही पनि नभएर एकदम जिरो भयो भनेदेखि त ठिकै छ नि, बाँचौँजेल मोज मस्ती गरौँला अनि एक दिन सबै मर्छ भने। मरेर फेरि जन्मिनुपर्छ। जन्मिँदाखेरि कसरी त भन्दाखेरि आफ्नो कर्मको अनुसार छ लोकमा फेरि जन्मिनुपर्छ। अनि जन्मे के हो त? संसारमा दुःख बाहेक छैन भन्ने सांसारिक दोष तीसरा सब्जेक्ट। धर्म गर्नु सक्ने यो मनुष्यको जीवन पाउने गाह्रो, पाए तापनि हजार वर्ष नबस्ने, छिटै मरेर जाने, मरण अनित्य जीवन। अनि तीसरा सांसारिक दोष, फेरि जन्म्यो भनेदेखि सुख चाहिँ छैन है, दुःख बाहेक भन्ने। किन दुःख पाउँछ त भन्दाखेरि कर्मको फल, कर्म हेतु फल भन्छौँ नि, लेइ जुन्डे भन्छौँ नि। यो चार विषयलाई फेरि फेरि चिन्तन मनन सम्झेर धर्म नलाए भएन भन्ने जुन मन बनाउने छ, विधि छ, उपाय छ, त्यसलाई ठुमुङछी ngandro लोदोक नाम्सी भन्छौँ कि भैली साधारण पूर्व अभ्यास। अनि जब हामी धर्म गरेर निर्वाण अथवा बुद्धता प्राप्त गरेन भनेदेखि यो संसारमा दुःख बाहेक केही छैन रहेछ भन्ने सोच बनाइसकेपछि अनि त्यो निर्वाण अथवा त्यो बुद्धता कसरी पाउने त? आमा बाबुले दिन्छ कि, इष्टमित्रले दिन्छ कि, धन सम्पत्तिले किन्छ कि, ताकतले कहीँ लुट्नु पाउँछ कि, चोर्नु पाउँछ कि भने अब त्यो छैन। त्रिरत्नको शरणमा शरण गमन गएर बुद्ध धर्मको अभ्यास गरेर मात्रै निर्वाण अथवा बुद्धता प्राप्त हुने रहेछ भन्दाखेरि अनि असाधारण भित्री पूर्व अभ्यास थुनमिन नङ्गिङहरू अनि शरण गमन बोधिचित्त मण्डल त्यसरी यो क्रमशः पूर्वाभ्यासको विषयहरू हामी पहिले बुझ्नु पर्यो अनि अभ्यासमा लाग्नु पर्यो। अब त्यसरी हुन्छ। तर झ्याङदेरमा त्यस्तो अलि अर्डर्स फरक छ। झ्याङदेरमा के छ भनेदेखि सुरुमै गुरु रिम्पोछेलाई भावना गरेर उहाँको वज्र पाठ दोर्जे छिकदिन भन्छ नि, जुन 7 लाइनको पाठ छ त्यो जप्नुपर्छ भन्छ अब झ्याङदेरले। किन नि भन्दाखेरि अहिले यो कलियुगको समयमा बाधा, अर्चन, गरा, दशा, दुख, बिमारहरू चाहिँ अनगिन्ती के हाम्रो प्राणीको जीवनमा। त्यस कारणले म धर्म गर्छु भन्दा गर्नु सक्छ भन्ने चाहिँ निश्चित छैन, ग्यारेन्टी छैन। त्यस कारणले सुरुमै गुरु रिम्पोछेलाई सम्झेर भावना गरेर छिक्तेन सोल्देव भन्छौँ नि, त्यो गुरु रिम्पोछेको प्रार्थना 7 लाइन त्यो 1,08,000 जन्म्यो भने केही मात्रामा त गुरु रिम्पोछेको आशीर्वाद पाउँछै पाउँछ भन्ने विश्वास मान्यता हो कि। त्यो पाइसकेपछि कम्तीमा पनि यो जीवन त म धर्ममा लाग्नु सक्छ गुरु रिम्पोछेको आशीर्वादले, मैले यो धर्मको बाटो भुलेर कहीँ गलत बाटोमा चाहिँ म जाँदैन होला भन्ने त्यस्तो विश्वासको साथ झ्याङदेवले चाहिँ सुरुमै छिक्तेन सोल्देव 1,08,000 अब जप्नुपर्छ। अब अरूहरूमा त यो साधारण भैरी पूर्व अभ्यास लोतोक नाम्सीमा पनि केही केही दिन भावना गर्दै जानुपर्छ, अनि मात्रै शरण गमन क्याम्दोदेखि जान्छ।
तर यो झङ्देरको परम्परामा, स्पेसली दोर्जे ढाक परम्परामा, दोर्जे ढाक झङ्देरको हेडक्वार्टर जस्तो हो, केन्द्र हो। त्यहाँ चाहिँ सबभन्दा पहिले सुरुमै छिक्तेन सोल्देब 1,08,000 चाहिँ जप्नु पर्यो। के को निम्ति भन्दाखेरि यो कलियुगको समयमा संसारमा अति धेरै घटनाक्रम, ग्रहदशा, दुःख, बिमार, हामीले धर्ममा लाग्छु भन्दै हामी साँच्चीकै धर्ममा लाग्नु सक्छ भन्ने निश्चित छैन कि। धर्म कर्म गर्ने भन्ने कुराहरू चाहिँ अलिकति तकदिरमा पनि लेखिएको हुनुपर्छ कि, पुण्य पनि अलिकति हुनुपर्छ। मैले गर्छु भन्दामा सबैले गर्नु सक्छ भन्ने ग्यारेन्टी छैन, निश्चित छैन। ཆོས་ཟབ་ཙ་ན་ནག་པོ་དུས་ཀྱང་ཟབ་भन्छ नि। जति गम्भीर धर्महरू हामी अभ्यासमा लाग्छौँ, त्यतिकै भूत, प्रेत, ग्रह दशाहरू पनि झन् बल्झेर आउँछ भनेको छ कि। त्यस कारणले सुरुमै 1,08,000 छिक्तेन सोल्देब चाहिँ अब जप्ने चाहिँ यो दोर्जे ढाकको परम्परा, झङ्देरको मूल परम्परा। के को निम्ति? गुरु रिम्पोछेको केही आशीर्वाद पाओस् अनि मेरो ग्रह दशाहरू जाओस्, त कम्तीमा पनि मैले यो जीवन चाहिँ धर्ममा लाग्नु पाओस् भन्ने, अनि गुरु रिम्पोछेको आशीर्वादले मैले चिताएको, सम्झेको, आशा गरेको सफल होस् भन्ने हिसाबले अब छिक्तेन सोल्देब 1,08,000 जप्नुपर्छ। अब सबभन्दा पहिले हामी हाम्रो जुन सोच छ नि, सोच, विचार, उद्देश्य, त्यो अलि हामी बुझ्नु पर्यो। हामी धर्ममा लाग्ने, धर्म गर्ने भन्नेहरू धर्ममा लाग्यो भनेदेखि म सधैँ दुःख बिमार हुन्छु, त्यो बिमारबाट चाहिँ म निको हुन्छ कि, म नि अरू जस्तै सधैँ कोसिस गर्छु, तर मेरो त कहिले पनि काम सफल हुँदैन। धर्ममा लाग्यो भनेदेखि मेरो पनि काम सफल हुन्छ कि, अलिकति धन सम्पत्ति, नाम, पैसा पनि आउँछ कि। अब त्यस्तो उद्देश्य, त्यस्तो आशा, त्यस्तो सोचसँग धर्ममा जाने काम छैन। धर्म त्यसको निम्ति होइन। धर्म के को निम्ति? धर्म त यो संसारको सम्पूर्ण दुःखबाट मुक्ति पाएर निर्वाण अथवा बुद्धत्व प्राप्त गर्नको निम्ति हामी धर्ममा लाग्ने हो। मिग्युल भन्छ नि, मिग्युल। ང་ཚོ་དམིགས་ཡུལ་ལ་སྐྱེ་བ་རེ་བ། དམིགས་ཡུལ། འདོད་པ། ག་རེ་གི་ཆེད་དུ་ཆོས་སྒྲུབ་ཀྱི་རེད། དེ་ཧ་གོ་ཡ་དཔེ་གལ་ཆེན་པོ་རེད། དེ་མེད་ན། ཨ་ནི་སྔགས་བགྲངས་པ་ཡིན་ན་ཡང་ཕྱག་འཚལ་བ་ཡིན་ན་ཡང་སྐོར་ར་བརྒྱབ་པ་ཡིན་ན་ཡང་ཀུན་སློང་རྣམ་པར་དག་པ་ཞིག་མེད་ན་ད་འབྲས་བུ་རྣམ་པར་དག་པ་ཐོབ་ཡ་ཡོད་མ་རེད། सही सोच, सही विचार, सही सिद्धान्त छैन भनेदेखि हाम्रो जुन फल छ नि, फल, रिजल्ट, त्यो पनि त्यही अनुसार हुने हो। जस्तो कि चामल रोपे धान पाउने हो नि, अर्को कोदो त पाउँदैन नि। गहुँ रोपे गहुँ पाउने हो नि, गहुँ रोपेर फेरि कोदो ल्याउँछु भने त्यो त पाइँदैन नि। त्यस्तै हो। त्यस कारण हामी सबभन्दा पहिले धर्ममा किन लाग्ने भन्ने कुरो बुझ्नु एकदम नै जरुरी हो। ཆོས་འདི་ག་རེ་གི་ཆེད་དུ་བྱེད་ཀྱི་རེད་ཟེར་འདི་ཧ་གོ་ཡ་དཔེ་མི་སྲིད་གལ་ཆེན་པོ་རེད། ཆོས་འདི་ཚེ་རིང་པོ་འོང་ཡ་གི་ཆེད་དུ་མ་རེད། རྒྱུ་ཕྱུག་པོ་ཆགས་ཡ་གི་ཆེད་དུ་མ་རེད། རྣམ་པ་མཛེས་པོ་ཆགས་ཡ་གི་ཆེད་དུ་མ་རེད། ཤུགས་ཆེན་པོ་ཡོང་ཡ་གི་ཆེད་དུ་ཆོས་མ་རེད། ཆོས་འདི་ག་རེ་རེད། ཐག་ཉེ་ས་ལ་བསམ་ན་ཤི་བའི་གི་སྡུག་བསྔལ་ཟེར་གྱི་ཡོད། དེ་ནས་རིང་ཙམ་བསམ་བློ་བཏང་ན་བར་དོ་གི་སྡུག་བསྔལ་ཟེར་གྱི་ཡོད། དེ་ནས་རིང་ཙམ་བསམ་བློ་བཏང་ན་སྐྱེ་བ་ཕྱི་མ་ལ་ག་པར་སྐྱེ་གི་རེད་ཟེར། ད་དགྲ་འདུལ་ཡ། གཉེན་སྐྱོང་ཡ། ཚོང་ཁེ་བཟང་ཐོབ་ཡ། ད་དེ་འདྲའི་གི་ཆེད་དུ་ཆོས་སྒྲུབ་ཡ་མ་རེད། དེ་དཔེ་གལ་ཆེན་པོ་རེད།
अब 2-3 वर्ष भयो, म खासै त्यति यताउता हिँडेन। पहिले पहिले 4-5 वर्ष चाहिँ म धेरै ठाउँमा गएँ कि, नेपालको कुरा गरेको छैन मैले, विदेशमा विभिन्न देशहरूमा। उहाँहरू पहिले बुद्धिस्ट होइन, बौद्ध मार्गी होइन, अनि बुद्धिस्टमा आउँदो रहेछ कि, अनि किन आउँदो रहेछ? मलाई त कहिले कामै पाउँदैन भनेर काम पाउनुको लागि बुद्धिस्टमा आउने। अब बुद्धलाई पूजा गऱ्यो भने मेरो चाहिँ राम्रो काम पाउँछ कि भनेर। अब कोही म बिमार छु, धेरै अस्पतालमा गइसक्यो, निकै हुँदैन। शरण गमनको शीलहरू लिएर बुद्धलाई प्रार्थना गऱ्यो भने म अलिकति स्वस्थ हुन्छ कि भन्ने आउनेहरू अनेक हुन्छ भनेको। कसैको फेरि त्यहाँ जीवनसाथी छैन, जीवनसाथी पाउँछ कि भन्ने क्याम्दु धोका थाप्न आउनेहरू धेरै भेट्दो रहेछ कि। उहाँहरू बाटो भुल्नुभयो, सही ठाउँमा आएन। बुद्ध धर्म चाहिँ काम पाउने, पैसा कमाउने, मोटो हुने, गोरो हुने, त्यसको निम्ति धर्मै छैन नि। त्यो कुरा त अति सानो कुरा हो कि, सहीसँग धर्म गरेपछि त्यो त सँगै आइहाल्छ नि, त्यो ठुलो कुरै होइन। पहिला हाम्रो योल्मुको एउटा लामा थियो, मेमे दाने भन्ने, केसी केसी। उहाँले त्यो योल्मु मान्छेहरूलाई जिस्काउँदो रहेछ कि, बित्नुभयो, अहिले छैन। छा འཇིག་རྟེན་པ་ཡ་ཊང་ཀ་ཊང་ཀ་ཊང་ཀ་ནི་འགྲོ་ནས་ཁྱལ་ཊང་ཀ་ག་ལོང་ཅེ་ཊང་ཀ་ནི་ཁྱ་ལེ་བྲོས་གེ་མ་ཡིན་གེ། ཉི་ཆོས་པེ་དེ་འགྲོ་ཊང་ཀ་ནི་ད་ཡབ་དེ་འོང་ནས་མོ། तिमीहरू सधैँ पैसा, पैसा, पैसा भन्छ, पैसा, पैसा त भाग्छ तिमीहरू, तिमीहरूलाई कहाँ पैसा आउँछ? आउँदैन। तिमीहरू मुखमै पैसा भएकाहरू के हुन्छ छैन, पैसा कहाँ आउने भन्छ। हामी धर्म गर्छु, पैसाले हामीलाई खेदेर आउँछ भन्छ कि। एक हिसाबले उहाँले भनेको चाहिँ एकदम सही कुरा रहेछ कि। हामी धर्ममा लागेको, पैसाले खेदेर आउँछ हामीलाई त भन्छ। किनभनेदेखि सफल त हुनुको निम्ति पुण्य चाहिँ नि, पुण्य। पुण्य कमाएकै छैन, म सफल हुन्छु, मलाई शान्ति पाउनु पर्यो, म राम्रो हुनु पर्यो भने कहाँ हुन्छ नि, हुन्छ हुँदैन नि। गर्नु पाप बाहेक छैन, अनि मलाई शान्ति हुनु पर्यो, म सुखी हुनु पर्यो, म राम्रो हुनु पर्यो, कहाँ हुन्छ, हुने हुँदैन नि। सुख पाउनु, शान्ति पाउनु, राम्रो हुनुलाई त पुण्य कमाउनु पर्यो नि, धर्म गर्नु पर्यो नि। या त पहिले जीवनमा गरेको हुनु पर्यो, या त अहिले गर्नु पर्यो। त्यस कारणले हामी धर्म के को निम्ति गर्छौँ भन्दाखेरि जन्मिसक्यो, अब बुढाबुढी हुँदैछ, अब मर्छ छिटै, मर्दाखेरि शान्तिसँग प्राण जानु सकोस् भन्ने हो। हामी त कोही त भन्दो रहेछ नि, म चाहिँ किन नमरेको होला भनेर गाह्रो। कोही चाहिँ टाउको दुख्यो भनेर दबाई खान जान्छ कि मर्छ कि भनेर डर नि। कोही चाहिँ म चाहिँ किन नमरेको होला भन्छ कि मरेर त एकदम राम्रो ठाउँमा आरामले जाने जस्तो। त्यस्तो कहाँ छ? मरेपछि के हुन्छ भन्ने कुरा बुझ्दै नबुझेको कुरा हो नि। अब अलिअलि सानो कुरामा विष खाने, खोलामा फाल्ने, बिरुवाहरू कुट्ने, मनुष्यको जीवनको मूल्य नबुझेको हो त्यो। मर्नु भन्ने त्यति सजिलो होइन नि। मर्नु भन्ने हाम्रो जीवनमा सबभन्दा ठुलो घटना हो। त्योभन्दा ठुलो हाम्रो जीवनमा दुःख केही पनि हुँदैन। मर्ने भन्दा ठुलो दुःख। त्यो हामी सबैले अब केही दिन, केही महिना, केही साल हाम्रो अगाडि त्यो पर्खेर बसेको छ, त्यो हामीले भोग्नुपर्छ। अनि शान्तिसँग कसरी मर्ने? पाप गरेको छैन, पुण्य कमाएको छ, राम्रो काम गरेको छ भने शान्तिसँग मर्ने हो नि। जस्तो कि मिलारेपाले के भन्नुभएछ? འཆི་བ་འཆི་བ་ཞེས་བྱ་བ། རྣལ་འབྱོར་སང་བྱུང་དགྱེས་པ་ཡིན་भनेर। जुन महान गुरुहरू छ नि, उहाँहरू त मर्ने भन्ने त बुद्धत्व प्राप्त गरेर जाने हो। हामी जस्तो एकदम कराएर रोएर चाहिँ मर्ने होइन नि। किन उहाँहरू जीवनभरि धर्म गर्यो, पाप गरेन, पुण्य कमायो, अनि उहाँहरू त स्वर्ग जाने हो नि। सङ्के भन्छ नि, नल्जोर सङसुङ के भए एउटा सानो बुद्धत्व प्राप्त गरेर जाने हो भन्छ नि। यो शरीर यहाँ त्याग गरेर मन त उहाँहरू त अब हामी जस्तो साधारण मन छैन, विजडम प्रज्ञामा ट्रान्सफर्म गरिसकेपछि उहाँहरू अब स्वर्ग सिंहम जाने हो नि। उहाँहरूले त त्यस्तो हो, तर हामी साधारण त मर्ने भन्दा ठुलो दुःख जीवनमा अरू केही पनि छैन। त्यो हाम्रो अगाडि छ। र त्यति बेलामा शान्ति राम्रोसँग कसरी मर्ने, धर्म त्यसको निम्ति गर्ने हो। अहिले इमिडिएट प्रब्लम, नजिककै दुःख त्यो हाम्रो। अनि त्यहाँदेखि अब हाम्रो बुद्ध धर्मको अनुसार मरिसकेपछि 7 हप्ता 49 दिन भर्तो भन्छ नि, इन्टरमिडिएट स्टेट। यहाँबाट हामी निस्क्यो, अर्को जन्म लिएको छैन। अनि 49 दिन डर, त्रास, धेरै दुःखहरू छ भन्छौँ नि। हो, अहिले जीवन हुँदा, समय हुँदा धर्मको अभ्यास गरेर सहीसँग हामीले ट्रेनिङ गरेको छ भनेदेखि अनि त्यो भर्तोमा गुरु, इष्टदेव, डाकिनीहरू आएर हामीले चाहिँ संसारको दुःखबाट मुक्ति दिएर चाहिँ निर्वाण, बुद्धत्व, हो त्यस्तोमा जानु पाओस् भन्ने हिसाबले धर्म गर्ने हो। अनि त्योभन्दा उता लामो सोच्ने हो भनेदेखि फेरि पनि यो दुःखको संसारमा म जन्मिनु नपरोस्, मैले यही जीवनमा सके भने बुद्धत्व प्राप्त गरोस्, त्यस्तो उद्देश्य लिएर हामी धर्म गर्ने हो, धर्ममा लाग्ने हो। मलाई दबाई लाग्दैन, जुन अस्पतालमा गयो भने ठिक हुँदैन भन्ने हामी धर्म गर्ने जस्तो, काम पाउँदैन, सफलता हुँदैन भनेर धर्ममा लाग्ने जस्तो, अब अरू विभिन्न सोच, एक्सपेक्टेसन भन्छ नि, आशाहरू लिएर, त्यो सही धर्मको विचार भएन। किन यो जीवनको जे जति छ त्यो त ठुलो कुरा मान्दैन। भविष्यको जीवन, जीवनदेखि जीवन। किन अब हाम्रो जस्तो कि 30-40 वर्ष गइसक्यो कम्तीमा पनि, अब कति 20-35 वर्षमा हामी मर्छौँ नि, यो जीवन त खतम हुन्छ। तर जबसम्म हामी मुक्ति पाउँदैन, तबसम्म हामी यो छ लोकमा फेरि फेरि घुमेर बस्नु छ। त्यसमा कतिको दुःख छ, धर्म त्यसको निम्ति गर्ने हो। ཆོས། འཆི་བའི་སྡུག་བསྔལ་མེད་པ་དང་། བར་དོ་གི་སྡུག་བསྔལ་མེད་པ་དང་། ཕྱི་མ་ངན་སོང་གི་སྡུག་བསྔལ་མྱོང་མི་དགོས་པ། རབ་བྱུང་ན་སངས་རྒྱས་ཐར་པ། དེ་མིན་ན་ཡང་ཡང་བསྐྱར་ཆོས་སྒྲུབ་པའི་གི་ལུས་རྟེན་ཅིག་ཐོབ་ཐུབ་ན་བསམ་ནས་ང་ཚོ་ཆོས་སྒྲུབ་ཡ་རེད་ད། शान्तिसँग मरोस्, भर्तोमा 49 दिन त्यति गाह्रो नहोस् र फेरि यसरी दुर्गति भन्छौँ नि, जस्तो कि नरक, प्रेत, पशुहरूमा नजन्मिन सके त मुक्ति पाओस्, नसके नि फेरि पनि मनुष्यको धर्म गर्ने अवसर जोडेको एउटा जीवन प्राप्त होस् भनेर हामी धर्ममा लाग्ने हो। यो एकदम ठुलो कुरा हो। अब उनीहरू चाहिँ वाङमा जाँदो रहेछ, म चाहिँ वाङमा गएन भनेदेखि भोलि मान्छेले कुरा काट्छ होइन। अब म नि जानु पर्यो, जानु मन त थिएन, अब जानु पर्यो भने जस्तो। उनीहरू सधैँ बौद्ध घुम्नु जाँदो रहेछ, कहिलेकाहीँ म पनि गएन भनेदेखि यो मान्छे त धर्ममा त चासै छैन भन्ला कि मान्छेहरूले, मन त छैन, अब जाउँ न, एक कोर गरेर आउँ न। यो मान्छे पनि कति जप्ने अब, त्यत्रो वर्षको जपेको घाँटी दुखिसक्यो, यो खासै राम्रो छैन, होइन रहेछ। फेरि पनि अब एउटा माला बोकेन भने मान्छेले खिची गर्ला, ल एउटा माला। त्यसरी चाहिँ धर्म हुँदैन, ཆོས हुँदैन, पुण्य हुँदैन। त्यो त एउटा कार जस्तो हो नि, मान्छेले धर्म त्यसरी गर्दैन। धर्म हृदयदेखि विश्वास, श्रद्धा, आस्था त्यसरी गर्ने हो नि। त्यसरी गर्यो भने अनि हाम्रो पाप काट्छ, पुण्य कमाउँछ। बाहिरको जुन देखावटी छ नि, त्यसरी धर्म हुँदैन। भित्रबाट गर्ने हो धर्म भने, मनबाट गर्ने हो, हृदयबाट गर्ने हो, मुटुबाट गर्ने हो। अब बाहिरको त कुराहरूको जस्तो अब मैले बाल काटेको छ, यसरी लामाको लुगा लगाएछ, यसरी बसेको छ, होइन? अब भित्र मैले के सोचेको छ तपाईँहरूले देख्नु सक्नुहुन्न। साँच्चीकै धर्मको कुरा सोचेको छ कि अरू सोचेको छ, अब यो त एकदम गाह्रो कुरा हो नि। त्यस कारणले ཆོས धर्म मनबाट गर्ने हो। यो कुराहरू हामी अब काठमाडौँ चाहिँ एकदम एक हिसाबले धार्मिक दृष्टिकोणले हेर्दा एकदमै राम्रो ठाउँ जस्तो लाग्छ कि। कति गोम्बाहरू छ, कति ठुल्ठुलो गुरुहरू आउनुहुन्छ, उहाँहरूले वाङ दिनुहुन्छ, लुङ दिनुहुन्छ, ठी दिनुहुन्छ। हामी अलिकति सक्यो भने कोसिस गरेर सुनेर बुझ्नु पर्ने हो कि। हामीले धर्मको अर्थ बुझेर साँच्चीकै त्यसको सिस्टम हुन्छ नि, एउटा अब परम्परा हुन्छ नि, कसरी गर्ने भन्ने, त्यो बुझ्यो भने हामीले धर्म गर्दा अलिक सजिलो हुन्छ, हाम्रो प्रोग्रेस राम्रो हुन्छ, रिजल्ट राम्रो हुन्छ। अनि नबुझेर, नजानेर गर्यो भने अलिकति पुण्य त पाउँछ, किन म धर्म गर्छु भनेर गरेको हुनाले पुण्य त पाउँछ, तर जे जति फल पाउनु पर्ने छ त्यतिकै पाउँछ भन्ने निश्चय नै हुँदैन। पकाउनु जाने मान्छेले पकाएको खाना स्वादै अर्को हुन्छ नि, मिठो हुन्छ नि। अब पकाउनु नजाने मान्छेले पकाउनु लाग्यो भने के हुन्छ? कहिले नुन धेरै हालिदिन्छ, कहिले खुर्सानी धेरै हालिदिन्छ नि, सामान खेरो हुन्छ, स्वाद चाहिँ पाउँदैन नि। त्यस्तै हो नि धर्म पनि। त्यसमा हामी धर्म सुन्नु एकदम ठुलो कुरो हो, धेरै ठुलो कुरो हो। अब सुन्दा पनि नसुन्ने, बुझ्ने कोसिस पनि नगर्ने, तर बुझेको छ जस्तो के। अब आँखा त चिम्ल्यो होइन, किन चिम्ल्यो थाहा छैन कि। खासै रिजल्ट पाउँदैन। बाहिर हेर्दा त एकदम राम्रो देखिन्छ नि। साँच्चीकै मनै भएको उसले मणि पेमे गरेकै मान्छे हेर्छ हेर्दैन, कोही यता छेउतिर हिँड्नेहरू छै छैन, छ भने छैन भनेदेखि फेरि भोलि कहाँ जाउँ, भोलि चाहिँ के गरौँ भनेर त्यो मुख दुखाएर के खासै काम छैन। त्यो बोधिचित्त मालाले भन्ने होइन, तिमी यसरी सोचेर पनि मलाई तानेको भनेर उसले भन्ने होइन। होइन, मालाले त भन्दैन नि, "हट, यस्तो सोचेर पनि मलाई गिन्ने हो" भनेर त मालाले त हामीलाई सोध्दैन। हामी ནང་པ भन्छौँ, ནང་པ, बुद्धिस्ट इनसाइडर। अर्कोको अनुहार हेर्ने होइन, हामी आफ्नो मनको अनुहार हेर्ने हो। बुद्धिस्टको अर्थ ནང་པ, ནང་གི་སེམས་ལ་བརྟག་དཔྱད་བྱེད་མཁན། आफ्नो भित्रको मनलाई जाँचेर म सही छ कि छैन, ऊ लामो रहेछ, ऊ छोटो रहेछ, उसको मुख बाङ्गो रहेछ, उसको खुट्टा टेढो रहेछ, त्यो हाम्रो काम होइन। त्यो त उसको टाउको दुख्ने काम हो नि, होइन? राम्रो भयो भने उसकै भयो, नराम्रो भयो भने उसकै भयो, हामीलाई त आउँदैन नि त्यो त। तर आफ्नो मन त हामीले बोकेको छौँ नि, त्यस कारण हामी यता हेर्ने हो, उता हेर्ने होइन। जस्तो ग्यालिङ भन्छौँ नि, ग्यालिङ। अब 2 दिन बजायो भनेदेखि नि हामीले सुन्ने हो, ग्यालिङ आफूले सुन्दैन, ऊ त काठले बनाएको हुन्छ, के बजायो भन्छ, ग्यालिङ के थाहा नि। त्यस्तै फेरि माने त्यो मेरो माने यसरी हालेर, होइन, मनलाई चाहिँ नि हेरेर जाँच नगरेर त्यो खासै असल बुद्धिस्ट त्यो हुँदैन। ནང་པ ངོ་མ་དེ་ཆགས་ཡོད་མ་རེད། ནང་པ་ངོ་མ་དེ་གཙོ་བོ་རང་གི་སེམས་ཀྱི་སྟེང་ནས་དྲང་པོ་དང་བདེན་པ་དང་། ལས་རྒྱུ་འབྲས་ལ་ཡིད་ཆེས། བླ་མ་དཀོན་མཆོག་ལ་དད་པ་མོས་པ། ཕ་མ་སེམས་ཅན་ལ་སྙིང་རྗེ། དེ་འདྲའི་གི་ཉམས་ལེན་ཡིན་ན་ཨ་ནི་ད་ནང་པའི་གི་མདོག་ཐོན་གི། कर्ममा कतिको विश्वास छ? कर्ममा।
कर्ममा विश्वास गरेन भनेदेखि ऊ आकाशमा उड्यो भने ऊ बुद्धिस्ट होइन, त्यो चरा हो, त्यो बुद्धिस्ट होइन। जसले कर्ममा विश्वास गर्दैन नि, अब खासै काम छैन कि जे जति बोल्यो भने, जे जति गर्यो भने त्यो देखावटी हो। अनि त्रिरत्नप्रति कतिको विश्वास, आस्था, श्रद्धा, साँच्चीकै प्राणीको निम्ति उसको सोच के छ, कतिको सकारात्मक, त्यो हो नि। महायान, वज्रयान भन्छौँ, སྙིང་རྗེ་བྱང་ཆུབ་ཀྱི་སེམས། हाम्रो बौद्धको भाषामा भन्छौँ कि སངས་རྒྱས་ནམ་མཁའ་ལ་འཕུར་ན་ཡང་དད་པ་མེད། སེམས་ཅན་རྒྱུ་མ་ལུས་ན་ཡང་སྙིང་རྗེ་མེད་भन्छ कि। बुद्धहरू आकाशमा उड्यो भनेदेखि नि उसको मनले केही फरक नपर्ने के, खासै श्रद्धा विश्वास नगर्ने। प्राणीहरूको यो རྒྱུ་མ भन्छ नि, यो हाम्रो इन्टेस्टाइन, आन्द्राहरू भुइँमा खस्यो भनेदेखि मर्नु लागेको भन्ने हेरेर हिँड्ने कि, खासै माया दया नहुने। अब त्यस्तो ནང་པ་काम लागेन, त्यो बुद्धिस्ट काम लागेन। अब हामीले सके नसके म बुद्धिस्ट हो भन्ने मान्छेले बुद्धिस्टको सिद्धान्त, दृष्टिकोण, त्यसको आचार एकदमै ठुलो कुरा हो। उसको मोटिभेसन, एटिच्युड, सोच, विचार के छ, त्यसरी उसको व्यवहार, कन्डक्ट, आचार के छ, अब त्यहाँबाट हामीले छुट्याउने हो। 20 वर्ष पढेर आयो भने पनि त्यही हो, 10 वर्ष जलेर आयो भने त्यही हो, जिउ मोटो हुन्छ, अलिक बुढो हुन्छ, त्यति हो। भित्र चाहिँ खासै पाकेको हुँदैन। अब भित्र पाक्नु पर्यो हामी बुद्धिस्ट भन्नेले चाहिँ। यो एकदमै ठुलो कुरा हो। हामी फेरि फेरि किन कहिलेकाहीँ हामी बुद्धिस्ट हो भन्दै भन्दै फेरि बुद्धिस्टको सही सोच हाम्रोमा नभएको, बुद्धिस्टको व्यवहार हामीले खासै गर्नु नसक्ने, र त्यसो छ भने फेरि अरूले कस्तो बुद्धिस्ट हो भनेर गाह्रो हुन्छ नि। अरूले राम्रो भनोस् भनेर त हामीले राम्रो गर्ने कुरा होइन, तर हामी आफ्नो जिम्मेवार त पुरा गर्नुपर्छ नि। सबै कुरा बिस्तारै सिक्दै विकास हुँदै जाने हो नि, इम्प्रुभ हुँदै जाने हो नि। अब पहिले जन्मिँदाखेरि त बुद्ध भए त धर्म सुन्नै परेन, कामै छैन होइन। हामी सेमचेन भन्छ नि, सेमचेन। हामी साधारण प्राणी हो, हामी बुद्ध होइन अहिले, तर हामी बुद्ध हुन्छ कि भन्ने आशा गरेर त्यो क्रममा, त्यो बाटोमा, त्यो गन्तव्यमा, त्यो उद्देश्य लिएर हामी हिँडेको हो नि। हाम्रो उद्देश्य चाहिँ म बुद्ध हुन्छु भन्ने, हाम्रो व्यवहार, हाम्रो कामले बुद्ध हुने त कता कता, बुद्धिस्ट हो भन्दाखेरि नि मान्छेहरूले अलिकति अप्ठ्यारो मान्यो भनेदेखि त गाह्रो भइहाल्यो नि त। हो, त्यस कारणले म धर्ममा किन लाग्नुपर्ने, धर्ममा लाग्दाखेरि कसरी लाग्ने? ཆོས་སྒྲུབ་པ་ལས་ཀྱང་སྒྲུབ་ཚུལ་གཙོ་भन्छ नि, ཆོས་སྒྲུབ་པ་ལས་ཀྱང་སྒྲུབ་ཚུལ་གཙོ། ཆོས་སྒྲུབ་མཁན་ཡིན་ཟེར་མཁན་དེ་དཔེ་གལ་ཆེན་པོ་རེད་དེ། དེ་ལས་ཀྱང་ཆོས་སྒྲུབ་སྟངས་ཧ་གོ་ཡ་དེ་གལ་ཆེ་བ་རེད་ཟེར་གྱི་ཡོད་ད། धर्म गर्छु भन्ने त एकदमै ठुलो कुरा हो, साँच्चीकै त्यो सकारात्मक पक्ष हो नि। तर कसरी गर्ने भन्ने त त्योभन्दा पनि मोर इम्पोर्टेन्ट। अब गर्छु त भन्यो, गर्नु जानेन भनेदेखि त हुँदैन नि त्यहाँदेखि। त्यस कारणले ཆོས་སྒྲུབ་པ་ལས་ཀྱང་སྒྲུབ་ཚུལ་གཙོ भन्ने जुन छ नि, धर्म गर्छु भन्ने धेरै राम्रो कुरा हो, तर कसरी गर्ने भन्ने बुझ्नुहोस्, होइन? अब हामी ཆོས་ཉམས་ལེན भन्छौँ नि, अभ्यास, प्र्याक्टिस, ཉམས་ལེན भन्छौँ नि। བྱེད་སྟངས་कसरी त्यो बुझेन भनेदेखि जीवन एकदम छोटो छ। त्यो छोटोमा पनि हामीले समय खेरो भ्याउँछ कि सही बाटोमा नपुगेको। त्यस कारणले हामी अहिले यो जीवनमा अब हाम्रो पूर्व जन्मको कर्म भनौँ, कोइन्सिडेन्स, अब हामी चाहिँ अहिले བོད་ནང་པའི་ཆོས भन्छौँ नि, भोट देशको बुद्ध धर्मसँग हाम्रो भेट भएको छ अहिले यो जीवनमा। अब त्यो धर्ममा लाग्दाखेरि कसरी लाग्ने, कुन स्टेपहरू हो भन्ने कुरो बुझ्नु पऱ्यो क्या। हामी अब थाइल्यान्डमा गएर, म्यानमारमा गएर थेरवादन सिकेर त्यो अभ्यास हाम्रोबाट अब हुँदैन। न भाषा, न देश, न संस्कृति हाम्रोबाट अलग भइसक्यो। त्यस्तै हामी चाइनामा गएर चाइनिज बुद्धिस्ट पनि अब हाम्रोबाट हुँदैन। अब उमेर आधाभन्दा पनि माथि माथि जाँदैछ, भाषै जान्दैन, त्यहाँ गएर कहाँ? अब हाम्रो किस्मतमा पाएको अहिले यही हो, བོད་ནང་པའི་ཆོས, भोट देशको बुद्ध धर्म, भाषा भनौँ, संस्कृति भनौँ, यो भूगोल भनौँ, अब हाम्रो चाहिँ किस्मतमा त्यो लेखेको रहेछ कि। त्यो चाहिँ गर्दाखेरि कसरी गर्ने, धर्ममा कसरी पस्ने, पसिसकेपछि धर्म अभ्यास कसरी गर्ने, त्यो स्टेप बाई स्टेप हामी बढाउनु पर्यो। अहिले संसारमा विभिन्न धर्महरू, धर्म सबै राम्रो हो, गर्नेले सहीसँग गर्नु सक्छ कि सक्दैन भन्ने मात्रै प्रश्न हो। त्यसमाध्यम पनि हामी चाहिँ बुद्ध धर्म, बुद्ध धर्म पनि विभिन्न परम्पराको बुद्ध धर्महरू छ। मूल रूपमा जस्तो हिनयाना, महायाना, वज्रयाना, वज्रयानामै गर्ने हो भनेदेखि विभिन्न परम्पराहरू छ। तर आफ्नो यो जन्ममा जुनसँग भेट्यो हाम्रो कर्मले गरेर, त्यसमा हामी लागि पर्ने हो। अरू अरू सबैले पनि हामी आदर, रिस्पेक्ट गर्ने हो। मेरो सही हो, अर्को सबै गलत हो, मै ठुलो, अर्को सबै केही हुने होइन भन्ने धर्म त्यस्तो हुँदैन। बुद्धले त के भनेको छ? तिमी बुद्धिस्ट भए बुद्ध धर्म अभ्यास गर्नु, तर गैर बुद्धिस्टहरूको धर्मले पनि तिमी आदरपूर्वक मान्नु भनेको छ नि उहाँले। त्यहाँ लाग्नु भनेको चाहिँ छैन फेरि, मान्नु। प्र्याक्टिस त अभ्यास त हामी बुद्ध धर्मको गर्छौँ नि। अरूले पनि हामी, म त बुद्धिस्ट हो, अरूले म मान्दी मान्दैन भने त हामी त मूर्ख हुन्छौँ नि। बुद्धिस्ट के? अहिंसावादी। ཞི་བའི་གི་ལམ་འཚོལ་མཁན། དྲང་པོ་གི་ལམ་འཚོལ་མཁན། मेरै ठुलो तिम्रो त हुँदै होइन भने त्यही हिंसा भइहाल्यो नि, झगडा परिहाल्यो, हानाहान हुन्छ, कहाँको शान्ति नि, के को बुद्धको मार्गदर्शन अनि खतम हुन्छ नि। हो, यो यहाँ पुस्तकमा लेखिएको छ भन्ने कुरा होइन, यो।